नमस्ते, welcome back मेरो केटाहरू भन्दा नि एउटा भान्जाले भनिरहेको थियो, भान्जा पनि भन्नु पऱ्यो भनेर ल भान्जालाई पनि है। यो भिडियोमा चाहिँ के छ, सबैजना आराम कुशलै हुनुहुन्छ होला। म पनि यहाँ अहिलेसम्म ठिकै छु भनौँ होइन। भन्दै अब आजको भिडियो चाहिँ के छ भन्दाखेरि त प्रायः गरेर म भिडियो चाहिँ के हुन्छ भनेर थम्बनेलमा नि प्रष्ट राखिदिएको हुन्छु नि त होइन। अनि आज चाहिँ विशेष गरेर जापानमा एक महिनामा स्यालेरी कति कति आउँछ र त्यो आएर अब खर्च सर्च कटाएर चाहिँ हामीले कति चाहिँ चोखो बचाउन सकिन्छ भन्ने कुरामा चाहिँ त्यो विषयमा चाहिँ मैले आज एउटा छोटो भ्लग बनाएको छु होइन। ठ्याक्कै मेरो पनि स्यालेरी आएको थियो, यो हातमा पैसा बोकिरहेको छु। फेरि अब सबैको ध्यान यतैतिर होला, अब एउटै नोट है 10,000को होइन, अब सानो भनेको 1,000 500 पनि हुन्छ यहाँ चाहिँ होइन। यहाँ चाहिँ मैले ठुलो भनेको 10,000 अनि सानो भनेको 1,000को ठ्याक्क राखेको छु। अनि मेरो चाहिँ लगभग अलिकति पैसा आएको थियो, आएको होइन, मेरो चाहिँ एक्ज्याक्ट आउने स्यालेरी महिना भनेको यति नै हो होइन। योभन्दा कम पनि हुन्छ कहिलेकाहीँ चाहिँ, अब बिरामी भएर काममा गएन भने कमै हुन्छ पैसा होइन। त्यो हिसाबले छ। तपाईँलाई म गनेर पनि देखाउँछु, मलाई त थाहा छ कति छ भनेर होइन, गनेर पनि देखाउँछु होइन। अनि त्यसै गरी अब यताउति खर्च, रुम रेन्ट यताउति सबै गरेर कति चाहिँ बाँच्छ र कति चाहिँ हुने रहेछ नि त जापानमा एक महिनामा चाहिँ अब भनेर त्यो कुरा ठ्याक्कै तपाईँहरूलाई भन्छु होइन। अनि अब कतिले चाहिँ नेपालबाट जापान आउँदाखेरि चाहिँ के हिसाब गरिन्छ भन्दाखेरि जापानमा अब स्टुडेन्टले त 28 घन्टा काम गर्न पाउने हो नि त। 28 घन्टा काम गर्न पाउने हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने अब नर्मल्ली अब 1300-1400को दरले नेपालमा हिसाब गरिन्छ कि यति भयो भने यति हुन्छ। अनि अर्को कुरा भनेको नाइटको भनेको डेमा मानौँ 1000 भयो भने नाइट भनेको 25% ज्यादा भयो भने अब 250 भयो नि त होइन, 25% चाहिँ। अनि जम्मा 1250 नर्मल्ली भयो भने पनि भनेर हामी हिसाब गर्छौँ होइन। तर त्यो हिसाबले चाहिँ यो जापान आइसकेपछि हुँदैन क्या, किनकि अलिकति आकाश पातालै फरक हुन्छ क्या होइन। आकाश पाताल नभए तापनि अलिकति फरक हुन्छ। किन भन्दाखेरि चाहिँ म तपाईँलाई भिडियोमा सबै कुरा यहाँनिर अहिले नर्मल्ली हल्का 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 गर्दै बुझाउँछु होइन। अनि आजको मेरो विशेष भिडियोको टपिक भनेकै त्यही छ, एक महिनामा कति स्यालेरी आउँछ र त्यो स्यालेरीबाट खर्च सर्च गरेर कति बच्छ। किनकि अहिलेको समयमा ह्यान्ड क्यास भन्ने सायदै पाउन गाह्रो छ र हुँदैन पनि कि। अब त दिनमा ह्यान्ड क्यास गाह्रो गाह्रै छ भनौँ न। भाषा राम्रो छ भने त जतै पनि पैसा हुन्छ, त्यही त हो, राम्रो मान्छेलाई जतै पनि हुन्छ। तर अब नर्मल्ली नभएपछि हुँदैन होइन। त्यो हिसाबले चाहिँ मैले आज यो भिडियो तयार पारेको छु। र धेरैले मलाई सोध्ने प्रश्न पनि यो, म आएको जापान आएको ठ्याक्कै एक वर्ष भयो, एक वर्षमा लगभग लगभग मलाई धेरैले सोध्नुहुन्छ कि अब अहिले भर्खरै एउटा भाइ आएको छ जापान आएको छ, अर्को भाइ अब आउनेवाला छ, दुई चारजना यस्तो भाइहरू हुन्छन्। उनीहरूले के सोध्छन्, दाइ अब 16-17 लाख रुपियाँ तिरेर आइन्छ, आएर चाहिँ महिनामा मैले एक्ज्याक्ट कति कमाउँछु होला, मेरो दिमागमा त्यही खेलिरहेछ भनिरहेको हुन्छ नि त। अनि त्यो हिसाबले चाहिँ आज म यो भिडियो बनाइरहेको छु है, ध्यान दिएर हेर्नु होला। किन भन्दाखेरि सबैको अब भाइ, अब दाजुभाइ दिदीबहिनीहरू या त कोही आफन्त छोराछोरीहरू पनि जापान आउँदाखेरि महिनामा यसले कति कमाउँदो रहेछ र कति बच्दो रहेछ नर्मल्ली है, म चाहिँ नर्मल्ली हिसाबमा देखाइदिन्छु है। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ के कति हुन्छ म देखाइदिन्छु है त। त्यसै गरी अब नर्मल्ली कुरा गरौँ, के छ भन्दाखेरि हामी नेपालबाट जापान आउँदाखेरि, जापान आइसकेपछि हामीले काम अब पाइसकेपछि कस्तो हुन्छ भन्दाखेरि अब हामीले चाहिँ ल मानौँ 25-26 घन्टा 28 घन्टा चाहिँ काहीँ काहीँ मात्र मिल्ने, बेड मेकिङ गरौँ भने चाहिँ त्यहाँ चाहिँ मिल्छ, एक दुई ठाउँ मिल्छ। अब यस्तो होटल सोटल गरौँ यस्तो कम कम, अब जिकान सधैँ एकै नासको नहुने ठाउँ हुन्छ, कहिले 5 घन्टा काम हुन्छ, कहिले 6 घन्टा हो भने चाहिँ त्यसरी मिलाएर काम हुन्छ। अब नर्मली सिफ्ट कसैको चाहिँ दिनमा 8 घन्टा छ भने अब 3 दिन गर्ने 24 घन्टा मात्रै हुन्छ। मेरो अब अहिले एउटा यो काम मैले जुन काम गरिरहेको छु त्यो काममा चाहिँ कस्तो हुन्छ भने दिनमा चाहिँ 6 घन्टा 40 मिनट हुन्छ होइन। अब 4 दिन जानुपर्छ, 6 चौको 24 भयो, 40 40 यता गर्दाखेरि लगभग 25 26 27 घन्टा कति हुन्छ, 26-27 घन्टा हुन्छ होला, 28 घन्टा पुगेन होइन। अब त्यो हिसाबमा मेरो कति पैसा आएको छ भन्दाखेरि म गन्छु है, गन्छु भन्दा नि मेरो ठ्याक्कै एक, यो चाहिँ एक मानु है, ठ्याक्कै एक मेरो हिसाब हेर्नु है कति आउँछ, 1 2 3 4 5 6 7 8 9 10 है, 10 भनेको 1 लाख भयो, 11 12, 12 भनेको 1,20,000, 25 यो पाँचको है 25 भयो। त्यसै गरी 26 27 28 29 30 31 32, 1,32,000 छ मेरो ठ्याक्कै यो महिनाको स्यालेरी है मेरो। किनकि भिडियो बनाउँदैछु मलाई थाहा छ नि त अगाडि नै, र पनि मैले गनेर देखाएँ। ठ्याक्कै 1,32,000 चाहिँ मेरो स्यालेरी आउँछ महिनामा होइन। महिनामा 1,32,000 स्यालेरी आउँदाखेरि अब कति बच्छ र खर्च सर्च गरेर कति बच्छ र घर कति पठाइन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई भन्छु है। पठाइन्छ भन्दा नि कति बचाइन्छ, किनकि सधैँ घर पठाइन्छ भन्ने हुन्न नि त, किनकि हामीले यहाँ अब स्कुल फी हाल्नुपर्छ, के के किन्नुपर्छ, आफ्नो पर्सनल युज पनि हुन्छ नि त। त्यो हिसाबले के कति हुन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउँछु है। मेरो जम्मा जम्मी यहाँको लगभग 1,32,000 भयो है, नर्मल्ली है, 1,32,000 पैसा। लगभग यो म्याक्सिमम् पैसा हो, किन अरू कसैको 1.5 लाख आउँछ भन्यो भने ट्रेन भाडा पनि जान्छ कि 10, 12, 15, 20 हजार ट्रेन भाडा पनि जान्छ। मेरो चाहिँ साइकलमा जानुपर्छ, साइकलको भाडा 500 रुपियाँ दिन्छ। लगभग मेरो लगभग 12, 11,000 जति भनौँ न, 11,000 अलिक हुँदैन होला, लगभग 10,000 भनौँ न, 10,000 जति चाहिँ मेरो साइकल भाडै पैसा दिन्छ कि होइन। अनि अरू चाहिँ यताउति लगभग 1,22,000 जति पैसा आएको रहेछ होइन। नर्मल्ली त्यति पैसा हुन्छ भनौँ न। अनि त्यसै गरी अब यो पैसा चाहिँ के केमा खर्च हुन्छ विशेष गरी है भन्छु है म। अब जति यति पैसा छ है, अब यसमा सिधा छुट्याउने भने रुम भाडा, म चाहिँ 3जना बस्छौँ है, हामी चाहिँ 3जनामा लगभग लगभग 17,100 पर्छ एकजनाको भागमा है। 17,100 भनेको लगभग यहाँ मैले 20,000 रुपियाँ निकालेँ है, 20,000 निकालेँ। यहाँ 3,000 रुपियाँ उब्रियो है, मैले तल राखेँ यो पैसा, यहाँ म हातमा राखिरहेको छु अरू पैसा है। अनि 17,000 त्यहाँ गयो, 3,000 त्यहाँ उब्रियो। अनि सिम हामी मोबाइल त चलाइन्छ, डाटा चलाउनु पऱ्यो, फोन गर्नै पऱ्यो, त्यसको लागि नर्मल्ली 4,000 4200 आउँछ। ल मैले 4,000 आएछ नर्मल्ली, किनकि कसैको चाहिँ डोकोमो चलायो भने चाहिँ 2700 2800 पनि 2800 बिल आउँछ, त्यो भयो। त्यसको लागि 4,000 भन्दाखेरि यहाँनिर मैले 21,000 पैसा सिम र रुम रेन्टको है। अब त्यस पछाडि रुममा खाना पनि खानु पऱ्यो है। नर्मल्ली रुममा खाना खानको लागि कम्तीमा पनि 20,000 खाइन्छ। 20,000को खाना भनेर फेरि तर्से लाग्यो फेरि त्यहाँनिर भिडियो हेर्ने मान्छेले। 20,000 चाहिँ के छ भन्दाखेरि यहाँको अब महँगाइ छ नि त, यताउति सागसब्जी खानै पऱ्यो, यताउति गर्नु पऱ्यो। 20,000 नर्मल्ली पैसा, 20,000 यो गयो होइन, लगभग 20,000 यता गयो। अब त्यस पछाडि भनेको स्कुल गइन्छ, गएको स्कुल गइन्छ, यताउति कहिलेकाहीँ साथीभाइसँग यताउति गइन्छ नर्मल्ली। त्यसको लागि पनि ल यताउति गर्ने हो भने कहिलेकाहीँ ल त्यसको लागि पनि एक मान पैसा छुट्टा है, एक मानको 10,000 खाजा खानै पऱ्यो, स्कुलमा गएर यताउति गर्ने पऱ्यो, त्यो छँदैछ त्यसको लागि है। ल यसको लागि एक मान पनि धेरै भयो, ल 5 6 7,000 रुपियाँ, ल 7,000 रुपियाँ मैले छुट्याएँ है यसको लागि, एक मान धेरै भयो नि त। अब त्यसै गरी अब अर्को के आउँछ भन्दा सकियो खर्च भन्ने लाग्छ होला। अब यहाँ नियमको गएको पढुन्जेल, भाषा पढुन्जेल चाहिँ गएकोले ट्याक्स तिरिदिने भएको कारणले ट्याक्स पैसा अहिले आउँदैन है। स्टुडेन्टमा चाहिँ जापानिज भाषा पढुन्जेल, भाषा स्कुल पढुन्जेल, अब सेनमन पढ्नु जाँदाखेरि भनेको त्यो अलग कुरा है, त्यो पनि पछि बनाउला म सेनमन गएपछि। अहिले चाहिँ म नियमको गएकै छु है। अनि त्यो भयो। अब यसमा भनेको बिजुलीको बत्ती आउँछ, अब एसीको आयो, अब जाडो छ भने तातो पानी, गर्मी छ भने त एसीको पैसा आयो। नर्मल्ली त्यसको पनि हिसाब गर्ने हो भने यताउति गर्ने हो भने लगभग 10,000 है, 10,000 भागमा पर्छ, त्यो पैसा गयो। अनि मैले खानामा 20,000 के केमा छुट्याएँ भन्दाखेरि चाहिँ चामल यहाँनिर कति 25 केजीको चामललाई पर्छ। नर्मल्ली हामीले लास्टै नराम्रो भनौँ न बी ग्रेडको चामल खाने हो भने यहाँ चाहिँ ए भन्छ, बी प्लस हुन्छ, बी हुन्छ। अनि बी ग्रेडको खाने हो भने हामीले चाहिँ कति 9,500मा अहिलेको छ, अहिले चाहिँ ठ्याक्कै आउँछ है, त्यो खाने हो। अनि त्यो गर्दाखेरि लगभग लगभग मेरो खर्चमा, अब यो म साइडमा राख्छु एकछिनको लागि होइन। अनि खर्चमा हाम्रो पैसा कति गएछ भन्दाखेरि है, यो सो त भिडियोमा है, 1 2 3 है, 3 मान, त्यसै गरी 4 मान, 5 मान है, 5 मान यता गयो, अनि यता गयो 5, 55, 56, 57, 58, ल यताउति गरेर लगभग 60,000 पैसा मेरो गयो है। 60,000 केमा गयो, खर्च गयो। अब लुगासुगा किन्ने, यताउति खाने, अब यताउति मोबाइल सोबाइलको अब आइफोन साइफोन उयसमा इन्स्टलमेन्टमा निकालेको छ भने त्यता पनि अलिकति जान्छ 4-5 हजार। ल त्यो चाहिँ मेरो छैन है, मैले चाहिँ नेपालबाट जुन ल्याएको त्यही चलाइरहेको छु। त्यसको हिसाबमा हेर्ने भने अब मसँग कति बच्यो भन्दाखेरि है, हेर्नु है, 1,000, ए एक मान है, 2 मान, 3 मान, 4 मान, 5, 6, 7, 70,000 भयो। 7 मान भनेको 70, 71, 72, 73, 74, 74,000 पैसा बचेको छ होइन। अब 74,000 पैसामा अब नेपाल पठाउँदा ओर्दा आजको रेट भनेको हिसाब गरेर हेर्दाखेरि ल मानौँ 74 भनेपछि ल मानौँ 70,000 भनौँ एकछिनको लागि है, 70 अलिक हुँदैन, ल 70 नै भनौँ। महिनामा 70,000 पैसा बच्छ स्टुडेन्ट लाइफमा है।
सबैको जिज्ञासा भनेको यही हो, महिनामा कति चाहिँ हुन्छ र कति चाहिँ बच्छ भनेर सबैलाई यही कुरामा चासो छ नि त होइन। अब ह्यान्ड क्यास पायो भने चाहिँ यो पछि जति आयो ह्यान्ड क्यासमा गयो, अब यहाँनिर जोडेर घर पठाउने हो या त स्कुलको फीलाई जम्मा गर्ने हो या त के गर्ने हो। अब नर्मल्ली 1,30,000 मेरो पैसा, 32,000 पैसा आउँदाखेरि कसैको चाहिँ कस्तो हुन्छ, 12 मान 11 मान भनेको लगभग 1,20,000 1,10,000 नर्मल्ली कतिको आउँछ है। अब त्यो हिसाबले गर्नु भने खर्च यहाँनिर कति भएको छ, खर्च भनेको कति कति 58,000 भएको नि त होइन। 1 2 3 4 5 55 56 57 58,000, ल भनौँ 60,000 खर्च भएको छ भने फेरि अब म केटा भएको कुरामा र अर्को कुरा भनेको म धेरै बाहिर यताउति अब जाँडरक्सी चुरोट खाँदिनँ, चुरोट खाने केटाहरूको हकमा छुट्टै छ फेरि पैसा। जाँडरक्सी कहिलेकाहीँ यसो जाँडरक्सी मतलब बियर सियर अब कहिलेकाहीँ नर्मल यहाँ त पानी बराबर हो, बियरलाई खासै महँगो पर्दैन, रक्सीलाई नै महँगो पर्छ, बरु चुरोटलाई महँगो पर्छ है। अनि केटीहरूको विषयमा भन्ने हो भने अब उनीहरूले त नर्मल्ली आफ्नो पर्सनल युजको लागि पनि सामान किन्नु पऱ्यो, उसको लागि छुट्टै पैसा छ। त्यो हिसाबले हिसाब गर्ने भने कति बच्छ होला आफै हिसाब गर्नु होला है त। यो हिसाबले हुन्छ जापानमा है। नर्मल्ली अब यति कमाउँदाखेरि मेरो लगभग यति पैसा बच्यो भने अब मैले स्कुलको फी 3 लाख हाल्नु, म वर्षको 6 लाख हाल्नुपर्ने छ भने 70ले मैले कति बचाउनु पर्यो त होइन, घर कसरी पैसा पठाउने त्यो छ। अब पैसा जापान आएर महिनामा 1.5 लाख 2 लाख घर पठाउँछु हुन्छ, घरै पठाउँछु भन्ने सोध्छ भने चाहिँ मैले अगाडिको भिडियोमा भनेको थिएँ जापान नआए हुन्छ, अर्को देश गए हुन्छ है। नर्मल्ली मैले सिधा भनिदिने, मैले भोगेको भने मेरो योभन्दा 3 महिना योभन्दा अगाडिको महिना 7 मान भनेको 70,000, यो महिना 2 महिना अगाडि भनेको 9 मान भनेको 90,000, 53 ए 93,000 आएको थियो, त्योभन्दा अगाडि 94,000 आएको थियो। कसरी चल्यो होला होइन। मेरो चाहिँ गएको फी हाल्ने एउटा साथी थियो, रुम पार्टनरहरू केटाहरू छन्, कहिलेकाहीँ यसो गर्छु केटाहरूलाई यसो देऊ भन्छु, केटाहरूले पनि दिन्छन् होइन, यताउति पनि मिलाउँछु। अनि अर्को एउटा साथी छ, त्यो चाहिँ गाउँमा सँगै पढेको साथी, अहिले उसको चाहिँ योपालि वर्किङ लागेको छ। उसले चाहिँ पैसा चाहियो साथी भनेपछि उसले के भन्छ भने कति चाहियो, ए सिधै भन्छ कि उसले मलाई कति चाहियो भने कहिले चाहियो र कति चाहियो लिन आइज भन्छ क्या उसले। त्यो भएर मलाई चाहिँ सजिलो छ है, उसको पैसा मैले तिरेको पनि छैन, यही पैसाबाट मैले उसलाई उसको मैले अलिकति पैसा चलाएको छु, उसलाई उसको पैसा मैले तिर्नुपर्ने हो है। अनि त्यो भएर जापानको अवस्था चाहिँ यो छ, यो बुझेर आउने। अब ठिक छ, आफ्नो फ्यामिलीको पैसा हालेर मैले ब्याजमा काटेको छैन, त्यो हिसाबले हो भने चाहिँ ठिक छ होइन। अब महिनामा मैले महिनै पछि लाखौँ पैसा पठाउनुपर्छ, 1 लाख पठाउनु नपठाइ चाहिँ हुन्न भन्ने छ भने चाहिँ जापान आफूले सोचे हुन्छ है। म नर्मल्ली यो कुराहरू भनिदिइसकेको छु है। नर्मल्ली मैले खासै धेरै राखेको छैन यो खर्चमा नर्मल्ली, किनकि जापान अहिलेको समयमा महँगाइ छ, लुगाफाटा यताउति किनभने किनकि स्टुडेन्ट लाइफमा त नेपालबाट 1 वर्ष 2 वर्षलाई पुग्ने ल्याएको हुन्छ, मलाई त इनफ छ। कहिलेकाहीँ भएन भने म त मगाइ पनि रहेको हुन्छु नेपालबाट भाइहरू आउँदा साथीहरू आउँदाखेरि, त्यो हिसाबले हुन्छ भनेर मैले आजको यो भिडियो चाहिँ मैले तयार पारेको छु है। त्यसै गरी लगभग आशा छ तपाईँहरूको प्रश्नको उत्तर पनि यही भ्लगमा यही भिडियोमा पाउनुभयो होला भन्ने मलाई लाग्छ होइन। अलिकति भिडियो अब यस्तै तरिकाले बनाएको छु, रुम चाहिँ हाम्रो यस्तै छ, भुइँमा बसाइयो, बेडसेड हालिएको छैन, दुःख सुख बस्या होइन, अनि त्यो हिसाबले गरेको छ। अनि तपाईँहरूको प्रश्नको उत्तर पनि भयो होला अब यो विषयमा। अनि अर्को कुरा ट्याक्सको अघि कुरा गरेँ, त्यो चाहिँ कस्तो हुन्छ भने सेनमन या त दाइगाको पछि गएर 2 वर्ष भाषा सकिसकेपछि पढ्दाखेरि ट्याक्स आउँछ महिनामा, त्यो चाहिँ कसैको 15-16 हजार पनि आउँछ, 8-10 हजार पनि आउँछ, त्यो चाहिँ अब अहिले काम गरेको आधारमा आउने हो है, त्यो हिसाबले हुन्छ। अब मैले जापान आएदेखि अब 1 वर्ष मेरो ठ्याक्कै अब अर्को महिना पुग्छ, जापान आएदेखि लगभग मैले कति सेभिङ गरेँ र कति कमाएँ भनेर त्यो विषय पनि म भिडियो बनाउने छु भन्थेँ। आजको भिडियो चाहिँ यहीँनिर टुङ्ग्याउन चाहेँ र तपाईँहरूलाई कुनै भिडियो चाहिँ यस्तो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ भने चाहिँ नर्मली भिडियो छ भने चाहिँ कमेन्ट गर्नुभयो भने त्यहाँबाट पनि म बनाइदिनेछु कमेन्टको आधारमा पनि भन्दै आजलाई चाहिँ बिदा हुन्छु है त। हस् त, धन्यवाद।